स्थानीय सरकार बनाउनु पर्छ।
है भाइ, राम थापा होलोमा भोट हाल्नुपर्छ।
भाउजू त
भोट हाल्नु ल।
यसपालि हामीले भोट हाल्नुपर्छ है आमा।
आमा लु स्याउपाखा है, भोट हाल्नुपर्छ है।
गठबन्धनकै स्थानीय सरकार बनाउनु पर्छ।
हामी एमाले बाहेकको काङ्ग्रेस, माओवादी, राप्रपा अन्य अरू दलहरू मिलेर उठेका छौँ। यसपालि पहिलो अरू, दोस्रो अरू अनि अरू सातवटा भोट हाल्नुपर्छ है। ल सेवारो है, सेवारो है, ल है, पक्का नि। ल उत्साहवर्धक छ। हामी नगरवासीहरूको यो न्यानो स्नेह र सद्भावको कारणले जित निश्चित छ, तर त्यो निश्चितलाई झन् सुनिश्चित गर्ने हाम्रो सङ्कल्पमा उहाँहरूको पुरा भरोसा रहेको हामीले पायौँ। र हामीले अहिलेसम्म वडा 5वटा वडा घरदैलो कार्यक्रम समापन गर्न गइरहेका छौँ र अब दैनिक हामी 25 गतेसम्म घर दैलो बाँकी रहेका वडा समाप्त गरेर हामी 26 या 27 गते एउटा आमसभा गरेर प्रचार प्रसार बन्द गर्छौँ।
नमस्ते, म रेगिना भट्टराई प्रसाई। अहिले हामी चुनावी अभियानमा छौँ। एक खालको उत्साह छ, किनकि एकता नै बल हो भन्ने कुरा दमकवासी नागरिकहरूले बुझ्नु भएको छ। हामी जहाँ गएका छौँ एक खालको उत्साह देखाउनु भएको छ, हामीलाई प्रोत्साहन गर्नुभएको छ, होइन, हामीलाई ऊर्जा थप्नु भएको छ। तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू आउनुपर्छ, दमकको मुहार फेर्नुपर्छ, यो दमकको आवश्यकता हो भन्ने कुरा दर्शाइराख्नु भएको छ। हामी धेरै खुसी छौँ।
यहाँ कुनै बागी अथवा यहाँ कुनै असन्तोष रहेर स्वतन्त्र त्यस्तो उम्मेदवारहरू कोही केही छैनन्। हामी बडा राम्रो प्रतिस्पर्धा छ, एउटा समन्वय हामी बिचमा छ। हामी हाम्रा प्रतिपक्षहरूसँग गतिलो चुनौती दिइरहेका छौँ। हाम्रो जित निश्चित छ र हामीले मेयरमा राप्रपा र दुईटा वडा 1 र 7, उपमेयरमा काङ्ग्रेस र 4वटा वडा 3, 4, 5 र 10 र माओवादीले 2, 6, 8, 9 गरी 4वटा वडा हामी अत्यन्त समन्वयात्मक रूपमा समन्वय गरेर अघि बढेका छौँ। र नगर सभासदहरू पनि हामीले करिब सबैलाई समानुपातिक रूपमा हामीले मिलाएर लगेका छौँ। त्यस कारणले पनि गठबन्धनमा हाम्रो कुनै समस्या छैन। जिल्ला स्तरीय, नगर स्तरीय सबै साथीहरू सुरुदेखि अन्त्यसम्म घर दैलो अन्य जिम्मेवारीपूर्वक काम गरेका छन्। यसमा कुनै पनि शङ्का उपशङ्का गर्नुपर्ने परिस्थिति छैन।
दलका साथीहरू र गठबन्धन सँगसँगै दमकमा हामीले तालमेल पनि गरेका छौँ। सबै साथीहरू एक खालको उत्साही भएर लाग्नु भएको छ। ठुल्ठुला राजनीतिक पार्टीहरू हुन्, अब गठबन्धन भयो, अब सबैलाई उम्मेदवार बन्ने रहर थियो, केही दिन आफूलाई चित्त बुझाउन गाह्रो भएको महसुस गर्नुभयो, तर यो त दमकको आवश्यकता हो नि। यो एक यस्ता कुराहरूलाई त सामान्य रूपमा लिनुपर्छ। अहिले एकदम उत्साहित भएर सबै नेतृत्वहरू चाहिँ एकदम अहिले अभियानमा मुभमेन्टमा लागिराख्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ। हाम्रो एकदमै सहकार्य छ, एकता छ, सामिप्यता छ, त्यो नै हाम्रो निर्वाचन जित्ने प्रमुख आधार हो।